Hello, good morning guys. Welcome back to another vlog. सबैजना स्वागत छ आजको न्यू डे न्यू ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अब म छुट्टीलाई जिस्काउनु जाँदैछु साथीहरू।
नमस्ते नमस्ते, छिटो माथि उठा, नमस्ते, उठा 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 उठा, हो त्यसरी हो। ल
सिटी
बढी छैन, ल्याट चाहिँ फुलिलायो।
के अरे? यत्रो भात खान्छ यसले? हो र।
खाइदिन्छ त, भोलि मुनि हालिदिनुपर्छ है।
पुन्टेले भन्दा त्यो खाँदो रहेछ त नि।
अनि उहाँ त राति त उता राखिदिनुपर्छ, मुत्नु आउँदै पछि खानुहुन्छ। भित्र चाहिँ मुत्नु छोडेको छ।
बेलुका
अलिअलि मुत कप्नु थालेको छ क्या।
कराउँछ? कराउँछ मुताउँदा?
ऊ गर्छ होइन, अनि उठेर ल्याउनु पर्छ, हतार उता तुरुरो दिन्छ, भात खान्छ अनि जान्छ।
भात धेरै राख्दै राख्नुपर्छ क्या, भोकै रहन्छ नि त सानोमा।
अहिले अब यति दियो होइन, अनि अहिले सुन्नु बटुकामा राखिदिइराख्नु।
नबान्नु क्या, 24 घन्टा बाँधिराख्छ।
अनि सुली खाने रक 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 गर्छ।
गर्छ त नि।
यत्रो डल्ला सुली खाएको हौ हिजो त, ऊभन्दा ठुलो। कस्ता सिक्सीको लागेन नि, अनि अचेलमा आउँछ, अचेल नौलाई नचढाइ हुँदै हुँदैन।
अनि सुलीले कप्पै खाने बित्तिकै लिएर चुम्मा खाइदिइहाल्नु नि।
ऊ टाढै यसको मुख बनाइरहेको थियो सुली सुली। अनि नमान्नु र भयो त यस्तोलाई नमान्नु भन्छु नि, माया लाग्छ नि, छोडिदिनु त खोज्छु नि। सुली खान्छ विजय जस्तै छ हौ सेम, यत्रो यत्रो टुक्राहरू के केहरू ल्याएर यहाँ थुपार्छ, भेला गरिराखिन्छ, कहाँ भेटाउँछ भेटाउँछ।
अनि विजय छैन नि त नि, विजय नभएपछि अर्को विजय निक्लिनु परेन।
सेम त्यस्तै छ विजय जस्तै।
नमस्ते गर्दै कान्छ, नमस्ते नमस्ते गर।
लु बाङ्गाला गरिदेऊ, यति खाऊ लु, यति खाइसक लु खाऊ।
पहिला कस्तो कलर थियो, अहिले त कस्तो हुँदै आइसक्यो त।
यो
पहिला त खैरो खरानी बिरालोको बच्चा जस्तो थियो।
अहिले रातो रातो हुँदै गयो नि। यो त उयो जस्तै हुन्छ होला हौ। के अरे एउटा उयो यो पुन्टु जस्तो कसले भन्दैन क्या यसलाई, जर्मन सेफर हो यो।
जर्मन सेफर हो यो।
हँ? होइन,
कुकुरको हुलिया हेर्दा पनि जर्मन सेफर जस्तै छ।
पुन्टु जस्तो त छैन नि यो जर्मन सेफर।
यहाँ चाहिँ हेर्नु न, यहाँ।
ए मुलाङ अहिले फुलाउनु पऱ्यो भने मेरो त्योभन्दा मेरो नफुलिकन मेरै ठुलो छ कुरा गर्छ।
त्यो बोसो लागेको।
तिम्रो चाहिँ के लागेको?
ए यसरी छुट्टिनु पऱ्यो नि त आउँछ डल्लो यसरी।
ए हाम्रो पनि छुट्टिन्छ त अहिले।
खोइ खोइ लु छुटाउनु त।
छिटो खाऊ न, यहाँ नमस्ते गर अनि एकपल्ट। लु छिटो खाऊ मेरो छोरा, मेरो छोरा हिरो, हिरो राई, राई हिरो, लु खाइदेऊ न त।
आयो नमस्ते गरिदिन्छ अहिले। नमस्ते छैन ल बन्दुक मात्रै तेर्छ हिँड्छ। नमस्ते छैन ल बन्दुक मात्रै तेर्छ हिँड्छ। ओइ भाषा छिटो।
ऊ यो यस्तोहरू ल्याउँछ क्या, यस्तोहरू ल्याउँछ, यस्तो पो छ त यो त।
पुच्छरले कस्तो मजाले त्यहाँ खोडे बनाउँदो रहेछ।
खाइदेऊ न त नि, खाइदेऊ न त नि, लु लु खाइदेऊ खाइदेऊ। डर लाग्यो बाघ देखेर लट्ठी बोको भनेर के। बस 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 न त नि, बसिदेऊ न त नि।
नमस्ते नमस्ते नमस्ते, यसरी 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 ठाडो यसरी।
हो
गुड बोय।
गुड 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 मामा, अलिक सक्दैन समय छ।
ओहो फेरि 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 फेरि।
ए आज तँ भाइलाई बोलाइदेऊ त, सुई हानिदिनु पर्यो।
के को चाहिँ रेबिसको?
रेबिसको हानेको छैन। अँ
ल ल लु फेरि बस फेरि बस। ओ ओहो गुड बोय।
ओ ल ल ल ल ल ल ल ल ल दिनमा
भयो लामटे भयो लामटे भयो।
लमटे लमटे भयो, लमटे भयो, लमटे भयो, लमटे।
भात खाँदा खाँदा
सेम पुन्टे छ यो।
यो जर्मन सेफर हो।
अनुहार हेर्दा जर्मन सेफर खालको।
के तिमीलाई अनुहार हेर्दा राई भन्छ?
के भन्छ त? के भन्छ त? सुटी कसरी म धिमाल हो?
धिमाल भन्छ अरे, राई धिमाल।
खै म धिमाल
अनि यो चाहिँ कसरी जर्मन सेफर होइन त?
हुलिया हेर्नु, त्यसको हुलिया
के उल्लिया पुन्टुको जस्तो, पुन्टु जस्तो हुनु पो पर्छ, यो पुन्टु जस्तो छ त।
यत्रो यत्रो यत्रै छ जर्मन सेफर अरे।
अनि बढ्नु भएको छैन। तिमी मेरो जर्मन सेफर, तिमी मेरो जर्मन सेफर,
हो नि, हो
तिमी मेरो जर्मन सेफर। आज राति सपनामा त बेसकन नाच्दै थियो हौ।
हो,
छ्या, के के सपना पनि देख्छु हौ म त।
नाचेको राम्रो हो त सुटी।
के राम्रो हुनु हौ नाचेको, के भएर नाचेको ज्ञानमा।
कस्तो अल्छी लाग्यो दिन, अल्छी लाग्दो दिन यार। छ्या, कहाँ जाउँ के गरौँ?
छ्या, अन्त हौ कहाँ जानु, कहाँ जाउँ
गेम खेलौँ हौ फेरि।
अन्त फेरि
आज के गेम खेलाउँ हौ सुटीहरूलाई? ल साथीहरू कमेन्ट्स गर्नु होला, हामी अब के गेम खेल्ने, कुन गेम खेल्ने होइन, तर अलिकति सहज तरिकाको मात्रै कमेन्ट्स गरिदिनु होला। सहज तरिकाको गेम भनौँ न, मतलब अब त्यस्तो शरीरलाई हानि क्षति नै हुने खालको चाहिँ होइन, नर्मल नर्मल तर हाँसउठ्दो खालको होइन, यस्तै रमाइलो खालको कमेन्ट्सहरू गरिदिनु होला, कस्तो गेम चाहिँ खेल्दा ठिक हुन्छ।
कमेडी। तिमी जर्मन सेफर होइन, बाँगालाई जर्मन सेफर भनेर देखाइदेऊ है ल हिरो। ल यो बाँगाले खिल्ली उडायो कि मेरो हिरोलाई? जर्मन सेफर भनेर देखाइदेऊ ल तिमी, यहाँ आउन जर्मन सेफर। के
आमामा कस्तो हुन्छ जर्मन सेफर कुकुर चाहिँ?
जर्मन सेफर यस्तै हुन्छ नि खैरो, के हाँसेको हाँस्छौ?
कलर चाहिँ जर्मन सेफर, कुकुर चाहिँ बटै जत्रो छ।
अनि यो बढ्दैन
ए पुन्डे जत्रो भन्दा, ए पुन्डे भन्दा नि अझै सानो हुन्छ होला यो।
तिमी जर्मन सेफर भइदेऊ है, म जस्तै ठुलो हो छिटो। ओके भइदिनु।
गेम खेल्नु पनि चोरेरै सक्छ र साह्रै गिदी लाग्छ म त।
हाऱ्यो भने त त्यही हो नि अब, अनि देखेपछि खाउ लाग्छ, अनि उयो गर्नु सक्दिनँ, अनि कि त नदेखाउनु पर्यो, कि त मलाई अगाडि नै टन्न दिनु पर्यो, अनि पो हुन्छ।
गेममा पनि त्यसरी धाँधली गर्नु पाउँछ त सुटी।
अनि देखेपछि खानु मन लाग्छ,
अब त्यो त त्यहाँ त जसले जित्छ त्यसले खान्छ नि, अनि ऊ त अघि दिएर अनि दिइहाल्छ, अनि
अनि मलाई हार्छु भनेर थाहा थियो त पक्कै,
चोर दिइहाल्छ एकैछिनमा अनि।
दिमाग लाउनु परेन पासा। ल जुन भए पनि गेम खेलौँ, म एकदम रेडी सेडी छु होइन।
ल
मेरो देवरलाई म गौडा गौडामा साथ दिन्छु क्या, यस्तो भाउजू पाउँदैनौ नि फेरि, म मर्नु आँट्दा पनि बचाऊ है,
म मर्नु आँट्दा पनि बचाऊ है।
पाउँदैनौ नि यस्तो भाउजू फेरि,
ठिक छ, तर होइन यस्तो भाउजू।
खोजेर पाउँदैनौ, खोजेर पनि पाउँदैनौ, तिम्रो दाजुले पनि ल्याउनु सक्दैन हेर है। त्यही भएर मलाई अलिक जोगाऊ, मलाई अलिकति पखाला लाग्यो भने पनि 1-2 किलो माछा र 1 किलो स्याउ बोकेर आइहाल,
2 किलो माछा र 1 किलो स्याउ बोकेर आइहाल।
त्यस्तो हो।
यस्तो हो साथीहरू, यस्तो भाउजू कहीँ पनि पाउँदैन, खोजेर पनि पाउँदैन होइन, हो साँच्चै पाउँदैन। जब हार्दै गएपछि उसले जित्दैन, खानु पाउँदैन, अनि अघि हात लगाइहाल्छ।
त्यो त अनि
अनि जो के पो अरे 100% उसलाई अलरेडी थाहा हुन्छ म जित्दिनँ भनेर होइन, र पनि खानु त अगाडि त खाएको थियो है भाउजूले दुई तिनचोटि, तर खानु नसकेको क्या, ऊ खानु सक्दैन नि।
ला कमाइदिन्छु।
अब हामी जसले खानु सक्छ त्यसले, त्यसको लागि हो नि। म एकैचोटि तिन चारवटा हानिदिन्छु।
म त इमान्दार भएर खेलेको हो नि,
अनि त्योभन्दा इमान्दार के चाहिँ, मैले पनि इमान्दारै खेलेको त नि,
म त एकदम इमान्दार भएर खेलेको हो।
म चाहिँ के खेलेँ त?
मुखमा यो खोबिल्टामा जति अट्छ त्यति लगाएर खेलेको हो। तिमी जस्तो ला खोबिल्टामा चाहिँ 4टा मोमो अट्छ एकैचोटि, खाँदी खाँदी लाउँछ र थालमा सकाइसक्नु आँटिसक्यो, अनि आफूलाई चाहिँ कस्तो खानु मन लागिसक्यो, आफू चाहिँ हारेको हारे हारेको हारे।
अनि मेरो पनि खोपेल्टीमा जति अटो त्यति त लाग्यो त।
लास्टको त जे पनि खायो त दुइटा सुड्डी।
त्यो दुइटा त खायो नि, अगाडि त एउटा मात्रै हो।
अगाडि पनि खाएको थिएँ, अगाडि पनि खाएको थिएँ। लास्टमा होसै हो नि त, एउटा त भाग्दैन। मैले खाने लास्टमा, अब म चाहिँ अब मैले खाएँ, अब लास्ट एन्डिङ चाहिँ म हानिदिनु पऱ्यो भनेर त टप्प टिपेर सुइँ कुदा सुड्डी त।
फेरि यसो चटपटे यसो चटपटे सटपटेहरू चाहिँ खानु नि, मोमो त अलिक उबार्छ कि जोगाउँछ कि भनौँ, त्यही मात्रै हानेको छ हानेको छ। लु त भनेर मैले पनि खाइदिएको।
आ होसै हेरेर दियो होला त सुड्डीले त।
अनि हान्नु परेन, कम्पनी घाटामा त जानु दिनु भएन।
ठिक छ, अब फिलिप है, अब यस्तो खेल्नुपर्छ ल। यस्तो अब चाहिँ बोतलमा पानी लाउने, यस्तो गरेर जसले ठाडो गर्छ उसले खाने ल।
ए छोरा मान्छेले त ठाडो बनाएको बनाइ गरिहाल्छ नि,
कहाँ
तिमीहरूलाई आउँछ नि त,
छोरी मान्छेहरू पनि लास्ट ट्यालेन्ट हुन्छ नि।
मलाई त आउँदैन नि त, म त्यस्तो खेलेकै छैन गरेकै छैन।
अब खेल्ने बाबालाई पनि बोलाउने,
ल भेना पनि राख्दा हुन्छ त, यस्तरी हो नि त, लाइनमा जानुपर्छ नि त अनि।
भेनालाई पनि।
जसले हान्नु त्यो पछाडि हो, त्यस्तरी हो क्या।
ल
ल हेर्नु के
फेरि टिप्यो भने चाहिँ सुड्डीलाई म खेदाउँछु फेरि।
मुलाङ त कटु मुद्दै मुद्दै चाहिँ नखेला है। मलाई एउटा मोमो बढी खाँदाखेरि उसको खेदाइ पो हाल्छ अरे।
होइन, गेम भनेको गेम हुन्छ, अनेस्टली खेल्नुपर्छ।
म त इमान्दार खेलेको, तिमीले त धेर धेर गम कि गम खा यसो पो अरे खाँदी खाँदी उसलाई।
त्यो खानु भनेको त त्यो गेममा त्यस्तै हो क्या, जसले
मुख पनि साला 50 किलो बोरै छ क्या हौ मुखको ओडर पनि।
जसको पर्छ, जसको शक्ति उसको भक्ति हुन्छ।
साला 50 किलो बोरै छ क्या हौ मुखको ओडर पनि।
हाम्रो त एउटादेखि अट्दैन त, पप्लक्कै एउटै सुँगुर घम्मै अट्ने खालकै मुख छ। अनि
सरी, त्यस्तो चाहिँ होइन ल सुड्डी, त्यति साह्रो चाहिँ नभनौँ ल।
चारवटा मोमो अट्नु भनेको सानो हो। मोमो पनि छुराले यत्रो यत्रो बनाइदिनु भएको थियो, घरमै बनाउने जस्तो, दोकानको स्टाइलकै थिएन मोमो पनि।
अब अनि त्यो त जसको शक्ति उसको भक्ति हुन्छ नि।
त्यो साँच्चै मजाले खानु हो भने 6-7वटा मोमोले अगाइने खालको थियो। अनि राम्रो।
ल फेरि खेल्नुपर्छ, टेन्सन नगर्नु। अब चाहिँ मजाले बिस्तारो खेल्नुपर्छ ल।
ल अहिले चाहिँ म तर अलिक छिटो बोलाउ त एकपल्ट निचार्नु सकाइदिएको थाहा।
आज होइन भोलि गेम त भोलि खेल्नुपर्छ।
के किन आज कहाँ जाने?
आज भ्याइँदैन होला आज, औ यताउता काम छ हौ अलिअलि।
के भाइ के भन न,
चोक सोक किन्नु पऱ्यो, कुद्नु परेन। के गर्नु भनेको यो
चुप यो अलिअलि निचार्नु सकाइदेऊ त।
निचे पखालिसकेको
यो रानीको दिदी आएर हक गरिदियो त।
राजु दिदी किन के भयो र?
सामान गएको
ए
ठुलै रुममा डुब्छ अरे है बिचरा। ओइ बोतल फुटायो होइन?
ओइ बोतल फुटायो होइन?
ला फुटो
गयो।
अहिले पनि तिमीलाई त उपद्रव नगरी त केही आएन क्या उपद्रव। ला अब यो किनेर नल्याउ त। ए यो गुलाई त के पो गर्नु म त। ए यो गुलाई त के पो गर्नु म त।
त्यहाँ डिलमा कसले राख्यो? त्यहाँ डिलमा कसले राख्यो?
मैले त्यहाँनिर राख्ने ठाउँ त्यही हो।
त्यो डिलमा चाहिँ कसले राखेको त नि? गुनी राख्नु पर्दैन।
अहिले म त्यहाँनिर बोतल किनेर ल्याऊ, राति पानी खाने बोतल।
कस्तो झऱ्यो सिधा यार।
हरामीलाई त चकचक मात्रै गर्नु आउँछ, तिम्रो बुद्धि चाहिँ कहिले आउँछ?
बुद्धि आइसकेको छ, यहाँ चाहिँ, यहाँ चाहिँ, तर त्यहाँ कसले राखेको त्यो मेरो गल्ती हो साथीहरू, मेरो गल्ती होइन नि होइन, सुटीको गल्ती हो त्यो। राख्ने गल्ती हुन्छ क्या त, झार्ने गल्ती हुँदैन। त्यो डिलमा कसले राख्नु भएको त?
यस्तो उपद्रव छ र त कुनै सासूले छोरी नदिएको साला।
ठिक छ, ठिक छ, अहिले आएर त्यस्तो होइन व्यवहार होइन, काम हराउने बेला चाहिँ म जानेको छु।
म त्यो म उयो गर्नु सघाउँदिनँ, म जान्छु। अब हरामी किन भनेको त?
बोतल त हेर मुखै चुटाइदिएछ।
अब यहाँ यसरी राख्छ कसैले?
लाबर फुटेको।
कहाँ यो लाबड होइन नि, प्लास्टिक हो,
प्लास्टिक पनि।
हाडबाट हो नि त नि। माथि टोक्री चाहिँ गएछ हौ, टाउको चाहिँ।
के गर्छ, के कुद्यो भाइ?
पानी नै पानी भइरहेछ।
त्यो सोह्र।
म चाहिँ किन सोर्नु र?
अहिले कसले चक्च गरेको त? त्यो कसले बिगारेको त्यो सोह्र है?
मैले अहिले सुटी आफै के के गर्छ अनि मलाई लाउँछ।
यो
सघाउने नसघाउनु है,
त्यति बोतल फुटाउन आएको होइन,
त्यति बोतल फुटाउन आएको होइन।
अहिले म
सघाउने नसघाउनु भन्नु है
अलि यहाँ छिटो आऊ है।
छिटो।
यो चारैतिर याङबेनले घेरेर केही बाँकी राखेको छैन र पनि के साह्रो उपद्रो आएको होला।
याङबेन के हो यो याङबेन भनेपछि फेरि चारैतिर याङबेनले घेरेर है साथीहरू, मलाई के हो पनि थाहा भएन।
के त अनि
भन्नु चाहिँ भन, तर मलाई यो खासै गतिलो शब्द चाहिँ लागेको छैन साथीहरू, किनभने हाम्रो सुटनीले खासै गतिलो शब्द चाहिँ बोल्छ जस्तो लाग्दैन।
अब त केही पलाउँदैन त।
याङमेनहरू के हो यो याङमेन भनेको? कमेन्टमा भन्नु पर्छ साथीहरू, यो याङमेन भनेको। सुटीको चाहिँ मेरो याङमेन बोलायो भने सुटीको चाहिँ याङमेन बोलाउँदैन।
हाम्रो म त त्यस्तो चक्चक गरेको छु त।
अनि छकछक गरे पनि नगरे पनि याङमेन त याङमेनै हो नि त नि।
के न्याङ न्याङ भनेको, न्याङ न्याङ भनेको के हो?
सुटी याङमेन आफै भनेको होइन याङमेन। अहिले सुटीलाई ल साथीहरू, म सुटीलाई सघाउँछु है। अब यहाँनिर
बुढो भालेले त
बुढो भालेले त।
हेर न, अब फेरि यस्तै भन्छ र मलाई सघाउनै मन पर्दैन अहिले। जान्छु र अनि फेरि।
ऊ हेरला आदमी, हेरला आदमी, याङमेनवाला आदमी तिमी।
के अरे
ऊ हेरला आदमी तिमी, याङमेनवाला आदमी। यहाँ आउन छिटो, यहाँ गर न भाइ।
के चाहिँ छुट्टी हो अहिलेसम्म? अहिले हरामी भन्दै त अहिले हेर काम गराउने भाइ अरे छुट्टी
अब त्यो झर्छ है त्यहाँ, त्यही पनि झर्छ क्या। अब
के
बुद्धि त लु
मोबाइलमा क्वाप्पै पस्यो भन्दा सक्यो त।
सुँगुले खान्छ, सुँगुले खान्छ। 1.5 लाखको मोबाइल त सुँगुले कडाम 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 खाइदिनु लानु फेरि।
ल के गर्नु लाग्छ लाउँछ छुट्टी।
कसो पो गर्नुपर्छ भाइ?
तपाईँ उता पक्रिनु, तपाईँ पक्रिनु, म उता लाग्छ क्या।
त्यो मैले पक्रिनु।
तैरिन्छ त झुन्डाउँदा आफै
म त्यति गलको रहेछ हौ। ब्ल्याङ्केटको पानी त सबै थिचेर फ्याली पठाएछु त अनि, होइन
होइन। पानी खोइ खोइ छ छोड्नु त। ए यति हल्का भएको छ अनि यो त तैरिहाल्दैन भयो।
हो?
कहाँ लाने?
लौ म आफै लान्छु त्यसो भने।
ल उयो गर्नु त, हजुर गर्नु त।
एकछिन है, यो डबल वाला ब्ल्याङ्केट चाहिँ गाह्रो हुन्छ। हिजो चाहिँ सिङ्गल सिङ्गल खालको थियो नि त,
सानो सानो त धोइहाल्दैन नि
सानो भए पनि यो डबल छ क्या भाइ। लु
भयो। ओ त यता यता
अब उ त्यो छ एउटा, त्यो चाहिँ सिङ्गलै हो।
यो पनि डबलै छ यता फेरि।
होइन नि, यो दुईटा हो नि त, यो यी
ए ल साथीहरू, अब हाम्रो सुटीलाई यता गर्दैछ, सुटीलाई काम पनि सघाइयो होइन। यस्तो काम सघाउने देवर त पाउँदैन फेरि। उनी हेर न, लाग्यो बसाइ सरेको धुनु चाहिँ गाह्रो, काम बिगारेर हिँड्यो, ल्याइदिनुपर्छ भरे टोक्री। ल साथीहरू, के पछिन्। लु फेरि मेरी आमा यहाँ के गर्दैछिन्, के गर्दैछिन् मेरी आमा?
लसुन उखाले कि हो?
उखाले कि है, उखाले कि।
ओके छ त। अब
लसुनलाई के रोग लागे लागे, ठाडै सुकेर मरे,
के रोग लाग्यो यसपालि हाम्रो लसुनलाई?
राखे भूत लाग्यो।
राखे भूत लाग्यो। ल साथीहरू, म अब आमा छोरा हामी लसुन उखाल्छौँ। हामी आमा छोरा लसुन उखाल्छौँ।
खै म त के अरे लसुनलाई त राखे लागेको त जिन्दगीमा देखेको थिइनँ, यही साल देखियो, आफ्नोमै देखियो।
राखे
त्यो नि त सुकी मरेको
यस्तो दामी रोपेको साथीहरू हामीले यो लसुन होइन मामा भान्जाले, तर हाम्रो आमाले फलाउनै सकेन क्या।
हो। मैले फलाउने हो त,
मेरो आमाले फलाउनु सक्नु भएन। रोप्नु त हामीले मामा भान्जाले अब 12 बजेको घाममा पनि रोपेको घाम छन् भन्नु।
काममा हिँड्नु भनेपछि त भइहाल्छ नि, अरू बेला भनेको
मामा डम न डम लसुन रोप्नु छ हौ अलिकति भान्जा हान्नु सकिहालौँ न त छिटो छिटो। 11 बजेदेखि थालेको, एकचोटि 3 बजे सकेको।
अरे घाम छ भनेर हिँड्नु रहर भने त गइहाल्छ नि। यो यस्तो घाममा कोही पनि गरिँदैन भन्दै सुतिबस्थ्यो होला। हिँड्नु भनेपछि त पवने पनि
नसा नसाका ला म त लट्टे पनि उखाल्दै।
किन उखालेको त?
अहिले त
अलिकति छुटिनु पाएन हौ, नभए त यतिको भएकै छ।
ठिकै छ त। कहिलेकाहीँ मान्छेलाई जति फले पनि चित्त बुझ्दैन के, यतिको फलाइ ठिकै हो त साथीहरू, हेर्नु है बबालै छ त यतिको फलाइ।
खानु पुग्यो भने भइगयो, के
यसले खानु मात्रै नभएर बिउ राख्नु पनि पुग्छ, हेरिराख्नु न।
बिउ त अब राख्नु परिहाल्यो नि, तर हुन्छ कि हुँदैन त्यो बिउ राख्नु त
हुन्छ
दानै लाग्नु पाएन क्या।
म उखालेर दिन्छु आमा, तपाईँ उयो गर्नु ल।
त्यो झार उखाल है, झार चाहिँ एकैचोटि उखाल है, त्यो उयोले फुट्छ, ऊ सबै झारै झार छ त।
कुन हौ यिनीहरू?
अँ उतिर खुट्टातिर यस्तो छ, जिउँदै सुकी मरेको। गाइजहरूकोतिर चाहिँ कस्तो छ कोनि, हाम्रो त यस्तै भयो है, लसुनलाई रोग लाग्यो, ठाडै सुकी मरेको छ,
लसुनलाई रोग लाग्यो यसपालि।
पत्तै सर्ल्याङ्गै सुकिदिएको क्या, के भएर मरेको,
यो लसुनलाई रोग नलागेको भएदेखि यसपालि यस्तो लसुन फल्ने थियो कि।
खै के रोग लाग्यो लाग्यो लसुनलाई।
त्यही त मेरो हात मलिलो छ हौ।
हो मलिलो छ,
हो कि हो के भने
जोगी भाउजूको राम्रो छ, कान्छी भाउजूको पनि काम दिएन योपालि, र पनि फल्नु त फलेको छ।
फेरि हो कि लाई लागेको छैन नि त दिदी भाउजू।
उनीहरूको त लाई लागेको छैन। खै हाम्रो त यो लाई हो कि के हो यस्तो, कि यस्तो ठाडै सुकी मरेको छ यो लसुन।
ठिक छ,
तोरीबारीको छेउमा हुँदैन क्या हौ लसुन,
तोरीमा लाई लाग्छ नि त मेरोमा। तोरीबारीको छेउमा लसुन हुँदैन क्या कदापि,
कहाँ रोप्नु र अब।
कदापि हुँदैन। ल साथीहरू, अब हामी यतातिर लाग्छौँ। यहाँ एउटा यो छुट्टेको अब कसरी यसलाई निकाल्ने हो। यो पनि लसुन हो साथीहरू, लसुन हो नि फेरि। यो लसुन खासै ठुलो बोडी त रहेन रहेछ।
ओ चुट्टे लासो भयो यार, कति डर हो यो आमा, के विधि डर हो, कत्रो छ हौ अनि। ओ फाइनल्ली आयो साथीहरू, यत्रो लसुन रहेछ, चटक चाहिँ फेरि सानो देखाएको होइन है। ए यहाँभित्र पस्नु नपसी भन्दै हुनुहुन्थ्यो। ए यत्रो यत्रो लसुनहरू फलेको चाहिँ आमामामा सानो छ त साथीहरू लसुन। आमालाई सघा त्यहाँ, आमालाई सघाउ, आमालाई सघाउ, काम गर्नु। मुसा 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 गर्नु सघा आमालाई, मुसा मुतिदियो त्यसले त्यहाँ गएर। आमालाई सघाउ है पुन्टे। अब खन्नु थाल्यो है त्यसले। पुन्टे डन। ल साथीहरू, पुन्टे डन र हाम्रो आमा चाहिँ त्यहाँ लसुन उखाल्दैछ। आमालाई सघाउन आएको छ हाम्रो पुन्टे डन।
अहिले तेरो पुन्टे डन हिले हेरेको हुन्छ नि।
के भन्नु, कहिलेकाहीँ नुहाइदिनुपर्छ। अब कहाँ छिर्छ है त,